अब हामी अलिकति सेगमेन्ट चेन्ज गर्छौँ। अन्तमा फोटो सेगमेन्ट हामी केही फोटोहरू देखाउँछौँ जसले तपाईँलाई अलिकति रमाइलो होस्, अलिकति फ्रेस बनाओस् भन्ने उद्देश्यले हामी केही फोटोहरू तपाईँलाई यहाँ देखाइदिएको, यो चाहिँ हामी देखाउँछौँ।
हजुर।
र तपाईँलाई कहाँ पुर्यायो, के कुरोको याद दिलायो, अलिकति बताइदिनुहोस्। यो कहिलेको?
यो वर्ष त एक्ज्याक्ट चाहिँ मैले याद गर्न सकिनँ, सम्भवतः 2010 या 9 को हुनसक्छ। सोनामामा हाम्रो त्यहाँका शेर्पा साथीहरू, उहाँहरूको चाहिँ हिमालयन शेर्पा क्लब थियो, उहाँहरूले आयोजना गरेको भलिबल प्रतियोगिता थियो।
हजुर। ए ए ए
त्यो भलिबल प्रतियोगितामा हामी सान फ्रान्सिस्को, हजुर, त्यो छेउको म हुँ।
यो वाला छेउमा तपाईँको हो? कस्तो यङ हुनुहुँदो रहेछ त्यतिखेर त है।
अब त्यो झन्डै झन्डै अब 15 वर्ष अगाडिको कुरा भयो भनेपछि त अब यङ नै हुने भयो। सम्भवतः यो बेला हामीले त्यो खेल जितेका थियौँ कि पहिलो भएको थियो कि जस्तो लाग्छ। अरू एक त मैले बिर्सेँ।
ए
त्यतिखेर खिचेको फोटोहरू हो। अब यहाँ भएका साथीहरू प्रायः जसो त यतै हुनुहुन्छ, तर दुईजना साथीहरू यहाँ हुनुहुन्न, अर्कै स्टेटमा हुनुहुन्छ।
ए ए ए ए ए ए ए ए ए
सोनामाको हो यो, जुलाईको महिना, एकदमै गर्मी समयमा।
तपाईँ अहिले तपाईँ खेलमा पुग्नुभयो यहाँ।
हजुर, त्यहाँ हामी खेल्यौँ। हामी बे एरिया नेपाली ग्रुप भन्ने हाम्रो भलिबल टिम थियो, हाम्रो टिमको साथीहरू यो।
हजुर। ए ए यो
यो चाहिँ म लायन्स क्लबमा लागेको थिएँ।
ए हजुर
लायन्स क्लबमा हाम्रो सान फ्रान्सिस्को न, यो चाहिँ सम्भवतः कहाँको होइन, बर्कली अन्नपूर्ण लायन्स क्लबले बर्कली मरिनामा यो पदस्थापन कार्यक्रम गरेको थियो।
हजुर।
त्यसमा एउटा,
ए तपाईँ लायन्स क्लबमा पनि जोडिनु भएको थियो?
हजुर, तर यतिखेर म लायन्समा जोडिसकेको थिएन, तर यो प्रोग्राममा चाहिँ निम्तो आएकोले म पनि गएको थिएँ।
ए ए ए ए विष्णु गुरुङ दिदी पनि हुनुहुँदो रहेछ।
हजुर, विष्णु गुरुङ एकता दिदी हुनुहुन्छ त्यहाँ। हजुर, यतिखेर म सायद लागिसकेको थिएन जस्तो लाग्छ, योभन्दा पछाडि हुनुपर्छ।
जे भए पनि लायन्स क्लबमा लाग्नु भएको रहेछ
लागेको थियो केही समय चाहिँ म लायन्समा लागेँ।
यो।
यो ओके, सान फ्रान्सिस्कोमा खिचिएको फोटो कि बर्कलीमा खिचेको हो यो।
हजुर। नेपाल परेड डेमा हो?
नेपाल परेड डे भन्दा पनि नेपाल डे परेड डे होइन होला यो चाहिँ, यो बुद्ध पिस फाउन्डेसनले
ए ए ए ए बुद्ध पिस फाउन्डेसन।
परेड गरेको थियो यो बुद्ध जयन्तीको उपलक्ष्यमा। बर्कलीमा खिचेको फोटो जस्तो लाग्छ यो चाहिँ।
ए ए हस्।
हजुर।
ए अन्तमा यो
यो चाहिँ एनआरएनकै चुनावी अभियानमा
अभियानमा जोडिनु भएको फोटो।
हजुर, सायद यो फोटो लस भेगासको जस्तो लाग्छ, एक्ज्याक्ट चाहिँ लस भेगास हुनुपर्छ।
ए ए ए ए जस एनआरएनको अभियन्ताहरूसँगै हुनुहुन्छ।
एनआरएनको, हजुर, एनआरएनका अब त्यतिखेरका राष्ट्रिय समन्वय समितिका अध्यक्षहरूसँग।
हजुर हजुर।